भरतपुरबाट काठमाडौँको लागि आज अपराह्न उडेको यति एयरको जेट स्ट्रिम विमानमा चरा ठोकिएपछि आकस्मिक अवतरण गरिएको छ। अपराह्न 4 बजेर 10 मिनटमा उडेको जहाजमा भरतपुरको रिजाल चोकमाथि पुग्दा सानो भङ्गेरो जातको चरा इन्जिनमै ठोकिएपछि आकस्मिक अवतरण गरेको यति एयरका भरतपुर शाखा प्रबन्धक राजेश सिंहले जानकारी दिए। यति एयरलाइन्सले 9NAIES call साइनको जहाज 22 यात्रु लिएर काठमाडौँको लागि उडेको थियो। प्रबन्ध सिंहका अनुसार क्याप्टेन रमेश श्रेष्ठले जहाज उड्ने बित्तिकै इन्जिनमा चरा छिरेको आशंका गरेपछि तत्कालै भरतपुर विमानस्थलमा आकस्मिक अवतरण गराउनु भएको थियो। समयमा अवतरण गराएको कारण ठूलो दुर्घटनाबाट जहाज जोगिएको भरतपुर विमानस्थलले जनाएको छ। यात्रुहरू सकुशल रहेका छन्। लायन्स क्लब इन्टरनेसनलको 100 वर्षको इतिहास पहिलो पटक पेसागत रूपमा नेपालमा पत्रकारहरूको क्लब गठन भएको छ। लायन्स क्लब अफ नेपाल जर्नलिस्टको नाममा नेपाल र भारतमा रहेका पत्रकारहरू मिलेर 25 चार्टर सदस्यसहित क्लब गठन भएको हो। क्लबको अध्यक्षमा योगेन्द्र प्रताप साई, उपाध्यक्षमा निरञ्जन ओझा, नेत्रप्रसाद नेउपाने, सचिवमा निजन झा, सहसचिवमा नरेन्द्र मानन्दर, कोषाध्यक्षमा मन्जु साई र सहकोषाध्यक्षमा शुभाञ्जली मानन्दर चयन भएका छन्। बझाङका विभिन्न क्षेत्रमा रहेको फलाम खानी राज्यको व्यवस्थाका कारण उत्खनन हुन सकेका छैन। जिल्लाको साबिक दहबगर गाविसमा रहेको फलाम खानी उत्खननमा कसैले चासो नदेखाएको कारण ओझेलमा परेको छ। यस्तै तालकोट गाउँपालिकाको भोपुर रुवातोला सडकको बयालधार खण्डमा समेत फलाम खानी फेला परेको छ। सडक निर्माणको क्रममा डोजरले खन्दा ठूलो परिमाणमा फलामका टुक्राहरू यत्रतत्र छरीको अवस्थामा खानी फेला परेको हो। सडक खन्ने क्रममा निस्किएको फलामे टुक्राहरू ठूलो मात्रामा सेती नदीमा समेत खसेको स्थानीयले बताएका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र उत्तर कोरियाली नेता किम जोङ उनबीच आगामी महिना हुने भनेको शिखर वार्ता निर्धारित समयमा नै हुने भएको छ। आगामी जुन महिनाको 12मा सिङ्गापुरमा हुने भनेको सो शिखर वार्ता स्थगित भएको पनि अमेरिकी राष्ट्रपति ट्रम्पले नै घोषणा गरेका थिए। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकतर्फी रूपमा उक्त वार्ता स्थगित गरिएको सूचना बिहिबार एकाएक सार्वजनिक भएको 2 दिनपछि शनिबार फेरि सोही मितिमै वार्ता हुनेमा आफू ढुक्क रहेको बताएका हुन्। शनिबार साँझ व्हाइट हाउसमा उपस्थित भएका संवाददाताहरू समक्ष उनले भने, हामी पूर्व निर्धारित मितिमै वार्ता गर्ने पक्षमा छौँ। जुन 12मा नै हामी सिङ्गापुरमा भेट्नेछौँ। उनले अगाडि भने, उत्तर कोरियासँगको शिखर वार्ता समयमा नै हुन्छ। यसका लागि हामीले वार्ताको माध्यमबाट धेरै नै प्रगति गरेका छौँ। मलाई लाग्छ हाम्रो र उत्तर कोरियाको तर्फबाट पनि अभूतपूर्व रूपमा प्रगति जारी छ। सिङ्गापुर शिखर वार्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले एकतर्फी रूपमा स्थगित गरेको सूचना दिएपछि उत्तर कोरियाले आफू दुखी भएको बताएको थियो। प्रधानमन्त्री कप एक दिवसीय क्रिकेट प्रतियोगिता काठमाडौँमा सुरु भएको छ। आइतबार भएको पहिलो दिनको खेलमा विभागीय टोली सशस्त्र प्रहरी र प्रदेश नम्बर 7 विजयी भएका छन्। सशस्त्रले प्रदेश नम्बर 4लाई 5 विकेटले तथा प्रदेश नम्बर 7ले कर्णाली प्रदेशलाई 48 रनले हरायो। राष्ट्रिय टोलीका युवा स्टार रोहित पौडेलले मध्यक्रममा शानदार इनिङ्स खेलेपछि प्रदेश 4 पोखराले दिएको 240 रनको लक्ष्य सशस्त्रले 36 ओभर 3 बलमा 9 विकेट गुमाएर पूरा गर्यो। रोहितले 41 बलमा 73, पृथु बास्कोटाले 53, सुभाष खकुरेलले 48 र प्रदीप एरीले 37 रन जोडे।